नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा थप 2016 जनामा कोरोना संक्रमण पुष्टि, 30 संक्रमितको मृत्यु। मृगौला पीडित गुल्मीको श्रेष्ठको उपचारमा समस्या, ज्यान बचाइदिन सहयोगको याचना। गुल्मीमा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमण पुष्टि, 24 जना निको। र शिक्षा मन्त्री श्रेष्ठलाई कारबाही गर्न दलित साझा मञ्च गुल्मीको माग, कारबाही नगरे कडा आन्दोलनमा उत्रने चेतावनी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा थप 2016 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,810 जनाको RT-PCR र एन्टिजेन परीक्षण गर्दा 2,016 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,63,857 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 4,914 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 5,81,327 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 30 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 8,975 जना पुगेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
एन्टिजेन परीक्षण गर्दा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। रेसुङ्गा नगरपालिकामा 3 जना, मुसिकोट नगरपालिकामा 3 जना, धुरकोट गाउँपालिकामा 3 जना, रुरु क्षेत्र गाउँपालिकामा 3 जना र गुल्मी दरबार गाउँपालिकामा 1 जना गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 24 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 310 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 90 जनाले ज्यान गुमाएका छन्।
उपचारको लागि अस्पतालमा भर्ना भएका गुल्मीका एक मृगौला पीडितले आफ्नो ज्यान बचाइदिन सहयोगको याचना गरेका छन्।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 5 निवासी 43 वर्षका मृगौला पीडित रणबहादुर श्रेष्ठले सहयोगको याचना गर्नुभएको हो। आर्थिक अभावका कारण थप उपचार गर्न समस्या भएपछि श्रेष्ठले ज्यान जोगाउन सहयोग माग्नु भएको हो। दुईवटै मृगौलाले काम गर्न छोडेपछि थलिनुभएका श्रेष्ठ विगत 11 महिनादेखि अस्पतालमा उपचाररत हुनुहुन्छ। धन कमाउन भारत आउजाउ गर्ने उहाँ दुवै मृगौला खराब भएपछि गत वर्षको जेठमा घर फर्किनु भएको थियो। मृगौला पीडित श्रेष्ठको आर्थिक अवस्था साह्रै दयनीय भएको र उपचार खर्च महँगो भएका कारण थप उपचारको लागि आर्थिक सहयोगको याचना गर्नुभएको हो। श्रेष्ठसँगै उहाँकी पत्नी र दुईजना नाबालक छोरा आश्रित छन्। कमाउने र परिवारको भविष्य सुनिश्चित गर्ने बेलामा रोगले समातेपछि उहाँ अस्पतालको शैय्यामा जीवन मरणको दोसाधमा हुनुहुन्छ। श्रेष्ठले गत वर्षको भदौदेखि काठमाडौँमा उपचार गराउँदै आउनु भएको थियो। तर पछिल्लो समय यता काठमाडौँ जान आउन धेरै खर्च लाग्ने भएपछि गौतम बुद्ध डायलासिस पाल्पामा हरेक हप्ताको 2 पटक डायलासिस गराउँदै आउनु भएको छ। चिकित्सकले उहाँको नयाँ जीवनको लागि मृगौला प्रत्यारोपण नै गर्नुपर्ने भनी सुल्झाएकाले उहाँको परिवार अहिले पैसाको खोजीमा भौतारिरहेको छ। स्वास्थ्यमा थप जटिलता आउन नदिन प्रत्यारोपण छिटो गर्न सके राम्रो हुने डाक्टरको सल्लाह बमोजिम पीडितले सहयोगको हार गुहार गरेका हुन्। उपचारमा धेरै रकम लाग्ने भएपछि आर्थिक सहयोग जुटाउन परिवारलाई थप समस्या परेको छ। पीडित श्रेष्ठ परिवारको रोजीरोटीका लागि रोजगारीका सिलसिलामा छिमेकी मुलुक भारत आउजाउ गर्दै आएका थिए। उहाँलाई सहयोग गर्नको लागि 9849910880 मा सम्पर्क गर्न सकिनेछ।
गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 भटकुवामा किसानहरूलाई बाख्रा वितरण गरिएको छ।
गाउँपालिकाको कार्यक्रम अनुसार वडा नम्बर 1 भटकुवामा पकेट क्षेत्र घोषणा अनुसार कार्यक्रम गरिएको कार्यक्रमकी प्रमुख अतिथि गाउँपालिका उपाध्यक्ष लक्ष्मीदेवी पन्तले बताउनुभयो। गाउँपालिकाको 15 लाखको बजेटबाट गाउँमा बाख्रा पालन गर्दै आएका केही आम्दानी बढाउन खोजिरहेका किसानलाई आय आर्जनमा टेवा पुगोस् भन्ने उद्देश्यले आम्दानी केही भए पनि वृद्धि होस् भन्ने उद्देश्यका साथ 300 बाख्रा वितरण गरिनुका साथै किसानलाई घाँसको बिउ पनि वितरण गरिएको उपाध्यक्ष पन्तले बताउनुभयो। बाख्रा वितरण कार्यक्रममा पकेट क्षेत्र उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र थापाको अध्यक्षता रहेको थियो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष रामलाल विक विशिष्ट अतिथि रहनु भएको थियो। यस्तै अतिथिहरूमा वडा सदस्य परशुराम गेवाली, कृषि शाखा प्रमुख प्रभात गौतम, प्राविधिक रोमाकान्त गेवाली, वडा सचिव रामप्रसाद गेवाली, पशु सेवा कार्यालय प्रमुख हिमलाल पाण्डे, पालिकाका कर्मचारीहरू कुलानन्द सापकोटा, पशुका कर्मचारीहरू रमेश गेवाली रहनु भएको थियो। बाख्रा वितरण गर्दै विशिष्ट अतिथि अध्यक्ष विकले यस्ता कार्यक्रमले अति निम्न आय भएका परिवारलाई अति प्रभावकारी भएको भन्दै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू पालिका मार्फत सञ्चालन हुने बताउनुभयो। कार्यक्रमको सञ्चालन विष्णु नेउपानेले गर्नुभएको थियो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई मन्त्रीबाट बर्खास्त गरी कारवाही गर्न दलित साझा मञ्च गुल्मीले माग गरेको छ।
शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मञ्चले दलितलाई कोठा नदिएका घरधनीलाई मन्त्री स्वयं प्रहरी कार्यालय गई आरोपितलाई छुट्याएको भन्दै श्रेष्ठलाई कारबाहीको माग गरिएको हो। तनहुँ जिल्ला घर भई हाल काठमाडौँ स्थित इमेज च्यानलमा कार्यरत रूपा सुनार दलित भएकै कारण काठमाडौँ बबरमहल स्थित सरस्वती प्रधानले सुनारलाई कोठा दिनुभएको थिएन। रूपाले न्यायका लागि प्रहरीमा उजुरी दिएपछि प्रहरीले घरधनी प्रधानलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। त्यसै बखत असार 9 गते मन्त्री श्रेष्ठ प्रहरी कार्यालय उपस्थित भई राज्य स्रोतको दुरुपयोग गरेर आरोपितलाई झण्डा भएको गाडीमा राखेर फिर्ता ल्याएकोमा दलित मञ्चले आपत्ति जनाएको हो। मन्त्री श्रेष्ठको यो कार्य नेपालको संविधान र कानून विपरीत भएकाले आफूहरूको गम्भीर ध्यान आकर्षण भएको मञ्चका अध्यक्ष गणेश विश्वकर्माले बताउनु भएको छ। राज्यको आडमा संविधान तथा कानून विपरीत काम गर्ने, जातीय छुवाछुत तथा भेदभावलाई हौसला दिने जस्ता गैरकानूनी काम गर्ने मन्त्रीलाई तुरुन्तै मन्त्री पदबाट बर्खास्त गरी कडाभन्दा कडा कारबाही गर्न मञ्चले माग गरेको अध्यक्ष विश्वकर्माले बताउनुभयो। जातका आधारमा कसैलाई छुवाछुत र भेदभाव गर्ने कार्य फौजदारी तथा सरकारवादी कसुर भएकाले मन्त्रीले सिङ्गो दलित समुदायमाथि अपराध गरेको मञ्चले विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। अपराधको कुनै पार्टी, जात, धर्म र वर्ण नहुने भएकाले जो कोही पनि सजायको भागी हुनुपर्छ भन्ने मान्यताको आधारमा न्यायको लडाईँमा दलित साझा मञ्च गुल्मीले सहयोग गर्ने मञ्चका सदस्य कृष्ण विश्वकर्माले बताउनुभयो। बहालवाला मन्त्रीलाई कारबाही नगरे दलित साझा मञ्च कडा आन्दोलनमा उत्रने र त्यसबाट राज्यले ठूलो मूल्य चुकाउनु पर्ने सदस्य विश्वकर्माले चेतावनी दिनुभयो।
कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको कार्यालय बुटवलमा स्थापना भएको छ।
कार्यालयको गृहमन्त्री विष्णु पौडेलले शनिबार उद्घाटन गर्नुभएको हो। गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने नारायणी नदीमा मिसिने कालीगण्डकीको पानी तिनाउ नदीमा मिसाएर रूपन्देही, कपिलवस्तु र नवलपरासीमा सिंचाई गर्ने उद्देश्य आयोजनाको छ। हेरौं एक रिपोर्ट।
बहुप्रतीक्षित र महत्वाकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको काम अगाडि बढेको छ। अर्थसहित गृह, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ गरी पाँचवटा मन्त्रालयको जिम्मेवारी पाउनुभएका विष्णुप्रसाद पौडेलले बुटवलमा शनिबार आयोजनाको कार्यालय उद्घाटन गर्नुभएको हो।
एउटा अलग्गै कार्यान्वयन इकाइ, एउटा अलग्गै कार्यालय स्थापना गर्ने, यो कार्यालयमा सम्बन्धित विषयका विज्ञ कार्यालय प्रमुख रहने, उहाँका मातहतमा आवश्यक प्राविधिक र अन्य जनशक्ति रहने र आयोजनाको तयारी कार्यालय र कार्यान्वयनको प्रक्रियालाई अगाडि लैजाने त्यस प्रयोजनका साथ यो आयोजनाको कार्यालयको आज स्थापना भएको छ, उद्घाटन भएको छ। अब हामी बडो दृढताका साथ भन्न सक्ने, आत्मविश्वासको साथ भन्न सक्ने अवस्थामा आएका छौँ कि अब कालीगण्डकी तिनाउ आयोजना यो सपनाको विषय रहेन, यो सपनाको विषय रहेन, भन्ने विषय रहेन, अब यो गर्ने विषय रह्यो। अब यो कार्यान्वयन हुने विषयका रूपमा हाम्रो सामनेमा आएको छ। हामीले यसका केही पूर्व तयारी कार्यहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउँछौँ र यो आयोजना कार्यान्वयन गरेर छाड्छौँ। त्यो तहमा हामी आज आइपुगेका छौँ। यो यस क्षेत्रका लागि मात्रै होइन, मलाई लाग्दछ सिङ्गो राष्ट्रका लागि एउटा खुसीको कुरा हो, गर्वको कुरा हो। हामीले वास्तवमा नदी पटान्तरण आयोजनाहरूको परिकल्पना गरेका थियौँ। अघि सिँचाइ विभागका महानिर्देशकजीले चर्चा गर्नुभयो। हामीले भेरी बबई डाइभर्सन आयोजना सुरु गऱ्यौँ, हामीले त्यो अगाडि बढायौँ। हामीले अहिले सुनकोशी मरिन बागमती डाइभर्सन आयोजना सुरु गर्दैछौँ। तेस्रो महत्त्वपूर्ण आयोजनाको रूपमा कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना अगाडि बढ्दैछ। यो अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय गौरवको, राष्ट्रिय महत्त्वको, नेपाल सरकारले सञ्चालन गरेका, आजसम्म सञ्चालन गरेका देशका ठुला आयोजनाहरू मध्येको एक आयोजनाको रूपमा यसलाई हामीले अगाडि बढाउँदैछौँ।
कालीगण्डकीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुका खेतमा सिँचाइ पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने योजना आयोजनाको छ। बुटवलमा कार्यालय स्थापनासँगै आगामी वर्षभित्र सक्ने गरी विस्तृत परियोजना प्रतिवेदन तयार हुनेछ।
गण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजना अहिलेको हालको उप प्रधानमन्त्रीज्यू विष्णु पौडेलज्यूको जब जलस्रोत मन्त्री हुनुहुन्थ्यो त्यस बेलादेखिको सोचबाट नै यो सुरुवात भएको थियो र यसको हामीले हाइड्रो पावरसम्मको डिटेल स्टडी पुरा गरिसकेका छौँ र यो आयोजना सुरु भइसकेपछि, आयोजना कार्यालय स्थापना भएपछि हामीले तत्कालै यही वर्ष नै हामीले EIA को काम, त्यस पछाडि यो सिँचाइ संरचनाहरूको DPR गराउने काम, जग्गा अधिग्रहणको कामहरू र अन्य आयोजना सञ्चालन गर्नुभन्दा, टेन्डर गर्नुभन्दा अगाडि गर्ने कामहरू हामीले आगामी वर्षमा नै यसलाई सुरुवात गर्छौँ र यो 10-12 वर्षभित्रमा यहाँको लगभग 1,07,000 हेक्टर जमिनमा हामीले 12 महिना चाहिएको मात्रामा चाहिएको जति पानी सिँचाइको लागि उपलब्ध हुनेछ। त्यति मात्रै होइन, यसबाट हामीले हाइड्रो पावर पनि उत्पादन हुनेछ यसबाट। त्यसै गरी यसबाट विभिन्न नदी नियन्त्रणका कामहरू हुनेछ, खानेपानीका सुविधाहरू प्राप्त हुनेछ। त्यसैले यो बहुद्देश्य आयोजना हुनेछ।
सरकारले कालीगण्डकी तिनाउ बहुउद्देश्यीय परियोजनाको विस्तृत अवधारणा बनाउन आर्थिक वर्ष 2071-72, 72-73, 73-74 र 75-76मा पनि बजेटको व्यवस्था गरेको थियो। डाइभर्सन मार्फत कालीगण्डकीको पानी तिनाउमा खसेपछि रूपन्देहीमा हाल सिँचाइ भइरहेको क्षेत्रभन्दा 53,000 हेक्टर बढी क्षेत्रमा सिँचाइ सुविधा पुग्नेछ। त्यस्तै कपिलवस्तुको पनि 54,000 गरी कुल 107,000 हेक्टर खेतीयोग्य जमिन सिँचाइ गर्ने सरकारको लक्ष्य छ।
त्यत्तिकै खेर गएको पानी अर्को जलाधार क्षेत्रमा ट्रान्सफर गरेर त्यसबाट उच्चतम प्रतिफल लिने नीति अङ्गीकार गरेको छ। र यही क्रममा Bheri Babai diversion, Sunkoshi marine diversion, Sunkoshi Kamala diversion, अरू थुप्रै डाइभर्सनका आयोजनाहरू पाइपलाइनमा छन्, केही सुरु भइसकेका छन्। यी सुरु भएका र पाइपलाइनमा रहेका आयोजनाहरू मध्येको सबैभन्दा ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको आज हामीले कार्यालय उद्घाटन गरेका छौँ। यो संयोग नै मान्नुपर्छ। 2065 सालमा माननीय उप प्रधानमन्त्रीज्यू त्यति बेला जलस्रोत मन्त्री हुँदा कन्सेप्चुअलाइज भएको आयोजना आज दोस्रो पटक उहाँले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको समेत जिम्मेवारी लिइरहेको बेलामा यसको कार्यालय उद्घाटन भएको छ। यो अत्यन्तै सुरुवाती चरण हो। यसको कार्यालय निकै ठुलो हुन्छ। धेरै हेभी इक्विपमेन्टहरू अनि सयौंको सङ्ख्यामा कर्मचारीहरू रहने एउटा विशाल परिसर सहितको कार्यालय हामी खोज्छौँ, हामी निर्माण गर्छौँ, किनभने त्यो आवश्यकता हो। र साइट अफिस पनि हुनेछ। यो उच्च प्रविधिको टनल बोरिङ मेसिनले 6.5, 6.5 मिटर डायाको टनल 27 + 7, 34 किलोमिटर लामो, अहिलेसम्मका यी टनलहरूमध्ये पनि सबैभन्दा लामो हो। यो सुनकोशी मरन डाइभर्सन आयोजनाले 1,22,000 हेक्टर सिँचाइ गर्छ, तर त्यसमा चाहिँ 31,000 अहिले बागमतीले कभर गरिराखेका गर्दा 91,000 प्लस गर्ने हो। यसको सिंचित क्षेत्रफल नै रूपन्देही र कपिलवस्तु गरेर 1,07,000 हेक्टर छ। त्यस अर्थमा पनि सबैभन्दा ठुलो हो सिँचाइको दृष्टिले। अनि पावरको यसमा दुई चरणमा धेरै कुराहरू आइसकेका छ। दुई चरणमा गरेर हामी 126 मेगावाट पावर जेनेरेसन हुन्छ र त्यसले वर्षको 1000 गिगावाट our भनेको 1 अरब युनिट बिजुली उत्पादन हुन्छ। त्यसैले यो हामीले अहिले सुरुवातै गरेका छैनौँ। सुरुवात गरिसकेपछि हामी सबैलाई थाहा हुन्छ यो आयोजना निकै ठुलो हो र अहिले भइरहेका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूभन्दा यो साइजमा पनि ठुलो छ, प्रतिफलमा पनि ठुलो छ। त्यसकारणले अवश्यमेव यो राष्ट्रिय गौरवको आयोजना हुनेछ।
कुल 138 अर्ब लागत अनुमान गरिएको यस आयोजनाको लागि विद्युत उत्पादनसम्म करिब 60 अर्ब र सिँचाइ संरचना र सिंचित क्षेत्र विकासका लागि करिब 74 अर्ब लाग्ने अनुमान गरिएको छ। आयोजनाको कार्यालय उद्घाटनसँगै यसले नदी तटीय क्षेत्रका बासिन्दामा तरङ्ग ल्याएको छ। डाइभर्सन आयोजनाले लुम्बिनी प्रदेशको पाल्पा, गण्डकीको स्याङ्जा र तनहुँसम्मका 10वटा स्थानीय तह प्रत्यक्ष प्रभावित हुने भन्दै यो आयोजनाको विरोध हुँदै आएको छ। बी टेलिभिजनको लागि बुटवलबाट सहकर्मी ललित पाण्डेको रिपोर्ट।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 2016 जनामा कोरोना संक्रमण पुष्टि, 30 संक्रमितको मृत्यु। मृगौला पीडित गुल्मीको श्रेष्ठको उपचारमा समस्या, ज्यान बचाइदिन सहयोगको याचना। गुल्मीमा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमण पुष्टि, 24 जना निको। र शिक्षा मन्त्री श्रेष्ठलाई कारबाही गर्न दलित साझा मञ्च गुल्मीको माग, कारबाही नगरे कडा आन्दोलनमा उत्रने चेतावनी। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।